भएको बेलामा आउने छ नि गाडी।
Hello guys, welcome to my YouTube channel है। नमस्ते सबैजनालाई। अब यहाँ रेस्टुरेन्टमा जानु लाग्यो आज ढेँडो खान मन लाग्यो है, त्यही भएर यहाँ रेस्टुरेन्ट जानु लाग्यो। यहाँ भन्टाङ भुन्टुङहरूलाई लिएर होइन इकारे रेस्टुरेन्टमा गएर ढेँडो खाने। ल अब त्यही रेस्टुरेन्ट गएर सिधै खानु लाग्यो त। भर्खर रेस्टुरेन्ट के के हो त यो कुटुलो त एउटा पाइन्ट अर्को, एउटा पाइन्ट अर्को लाग्छ त।
ल भयो किशोर र सुरेनलाई दिएँ। ए हो र, ल त त्यसो भए यो सुमिनालाई दिए त, त्यसो भए किशोरलाई ओह्रालिदिनु। यिनीहरू ढिलो गरेर
काम लाग्यो त्यही भेनाले अनि मासु मात्रै अर्को ल्याइदिनु पऱ्यो, मटन ल्याइदिनु।
थकाली भयो होइन कि मेरो ओह्राल्दै हुनुहुन्छ क्या?
के भात खाँदै गर्छौ त?
होइन कि भयो, मेरो ओह्राल्दै हुनुहुन्छ क्या?
दालमा हाल्दा नाटकै बेसी भनेर मलाई के
आज किन हालिदिएको त दालमा?
किन नाटक गर्ने भनेर के।
खत्म हो गया भैया मैटर।
ए त्यो कमेन्ट गरेको थिएँ त अनि मेरो टिकटकमा अनि
मलाई खुर्सानी दिनु न बरु।
ए मेरो टिकटकमा अनि कमेन्ट गरेको थिएँ त, यो त दालमा यो उसमा घिउ हाल्ने नाटकै गरेको भनेर कमेन्ट।
ए हो र।
खै कसले कसले चिन्दैन को।
नाटकै गर्नु त हो।
अनि मैले नि कमेन्ट गरेँ, हजुर नाटकै हो हाम्रो भनेर पठाइदिएको थिएँ। पछि त कमेन्टै गर्दा रिप्लाई दिएन। अनि मेरो चाहिँ अब ढेँडो ओह्राल्दै हुनुहुन्छ है। यहाँ सब भुकमारीहरू फोन गरे गरे गर्ने भन्ने।
मलाई भन्नु न, मेरो ढेँडो ओह्राल्दै हुनुहुन्छ अरे,
मजाक उड़ाओगे?
अन्त नि
मेरो लागि भन्नु।
हस् हजुर। चरा ल्याउनु
यही ढेँडो।
त्यहाँ हाल्नु रे के घिउ सुन्ने भयो पो।
यति मात्रै
त्यस्तो उ गरेकोलाई अनि के
दालमा नि अलिकति हालिदिनु न।
त्यस्तो गर्नु त्यस्तै।
ल अब चाहिँ ढेँडो खानु लाग्यो है।
भात ल्याइदिन्छु यिनीहरूलाई नि हालिदियो क्या। बन्द, अब बन्द, मोबाइल बन्द, अब खाना खाने
ट्याक्क ढेँडो।
खान्न।
यो के कोदो र फापरको मिक्स गरेको हो?
तेरोमा कोदो अलिक थोरै भएछ, यो सुरेनहरूकोमा चाहिँ अलिक धेरै भएछ।
दामी। यहाँ सुकुटीसँग है ट्याक्क।
त्यसो भए भात खाने ल है।
ल सुकुटी खाए हुन्छ नि सुकुटी।
सुकुटी खाएन र?
नुन लाग्यो लागेन? मैले
खै
मैले चाखेको छैन,
लागि खाऊ।
अँ लाग्छ।
लाग्छ। मैले चाखेँ। ल माम खान्छु मैले।
मिठो छ। ल अब खाएपछि देखाउँला त्यो भयो।
ल अझ पनि थकाली भान्सा घरमा कस्तो भइरहेछ खाना?
कस्तो भन्छ अरे रिभ्यू दिए रे?
सुरेन खाना
सुरेन
मिठो भयो त खाना।
चोक चढिहाल्नु।
मिठै भन्नु पऱ्यो, फेरि मिठो भनेन भने
अहिले फेरि कपाल लुस्छन् होइन?
मिठो भयो। खुल्ला चाहिएन म त एकीमा गयो।
खुजुरा
ओकेमा गयो नि हुन्छ, 1000 हालेर सब हेप्पी आउँछ त्यो ओकेमा।
यहाँ यो एक राउन्ड मात्रै सकिएको छ क्या वर्षा त।
ल खाना नि खाएँ है आज। उस के अरे ढेँडो खाएको दामी हो भने। अँ तिमीहरू खामाइदो क्लब जाने हो? हामी तरकारी पसल जाने पहिला है।
घर बसेर
सबैजना घर बसेर नि को म त जान्न खामाइदो क्लब।
तपाईँ जाने?
जान्न होइन के तरकारी पसल जाने के।
ए हामी ए हामी जाने एकछिन हिँडौँ न।
मम्मी त जान्न किन यहाँ रेस्टुरेन्ट हेर्नु पर्ने हो।
त्यति मजा भएको छैन।
त्यही भएर म जाऊ न माइजूसँग दुईजना निकालेर।
कत्रो सास फेरि के।
ल आऊ यता जाऊँ कुटुलो, आऊ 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 आऊ
भन्नु न, तान्ने बोलायो नि
ल आऊ आऊ।
No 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 no.
ल यो चाहिँ यहाँ खामाइदोको तरकारी पसल है, अलि सस्तो हुन्छ यहाँ चाहिँ है तरकारी पसल।
ल ल गयो।
A few moments later.
यता यता कुटुलो।
ऊ यता।
ल यहाँ चाहिँ पुरै मोमो बनाउँदैछ है यहाँ सुरेन र सालीजीले। यहाँ पुरै बङ्गुरको किमा।
बङ्गुरको हो त्यो?
अस्टला र आज चाहिँ ठ्याक्क मिलो मेसो हो कि के भन्छ है, मिलो मेसो झम्का भेट भएर आज मोमो पार्टी। एउटा यहाँ कुटुलो कुटुलो कुटुलो। ल यहाँ चाहिँ बुढीले बनाउँदैछ है मोमोको गोर्खे चटनी होइन, गोर्खे चटनी बनाउँदैछ पुरै। अब यता भित्र फेरि यहाँ मोमो बनाउँदैछ। आम्बो ल आज चाहिँ दह्रो होला जस्तो छ मोमो पार्टी। मोमो मोमो यहाँ भलिबल हेर्दै। के भयो? खै मेरो चटनी चटनी। यहाँ चाहिँ रेस्टुरेन्टमा सेलरोटीको अर्डर आएको छ है।
अचार
पिठोको त
प्याकमा राखेको।
दामी छ। लाउने बिल। ल सुरेन टेस्ट गर, नुन लाग्छ कि लाग्दैन कस्तो छ?
चटनी भर्खर पिसेर ल्याएको त।
रेस्टुरेन्ट गएर पिसेर लिएर आएको।
ऊ त्यो उता गरेर
ठिक छ?
दामी भयो।
कि तिमीलाई हिँडाले उता गरेर राख।
चटनी पिरो छ
अर्कोमा हालिदिनु पर्छ कि
मोमो सुसु भएको मिठो।
हो?
तिमीलाई, अर्कोमा हालिदिनु
त्यो आजकल मैले मसला हाल्दैन क्या।
बहिनीले बनाएको।
नुन टक्कै भएछ।
हो?
तपाईँले अहिले चर्को हुन्छ होला,
अब माइजू दिनु
ल
मलाई त टक्कै दामी भयो। ल खाऊ, तपाईँलाई चर्को भयो होला नि, मलाई त ठिक छ।
होइन अस्ति बनाउँदा पनि टक्क हो त्यो, अहिले पनि टक्क हुन्छ।
हामीलाई त ठिकै हुन्छ होला, तपाईँलाई त चल्छ।
अँ टक्क मलाई त टक्क भयो भने ठिक छ।
त्यहाँ बहिनीको मुखमा
यस मोमो पार्टी।
साँच्चीकै
कुटुलुले मोमो खाने कि नखाने?
किन
यो सानो कुटुलुले त मोमो खान्छ अनि।
मम्मीको पनि खायो।
गिलास अलिक कोल्टी गर्नुपर्छ है, फिस मात्रै निस्किन्छ। ल चेस चेस। कस्तो भएको छ हिकारी मोमो? मिठो भएको छ? ल
लाउनु लाउनु के हेलो लाउनुहोस् के
ट्याक्क मोमोको साथमा होइन।
लाउनु कि के हो? होइन, त्यहाँबाट फालिहालौँ भनेको झन् कहाँ यस्तो भिर घले गरेर राख्नु।
खै त कुटुलो खानु मोमो।
आज चाहिँ है साडो भएर साडो दाइको यहाँ पार्टी भइरहेछ, मोमो पार्टी है। ट्याक्क आज त सब बङ्गुरै बङ्गुर हो, मोमो नि बङ्गुर, खाना पनि बङ्गुर, चुवाचे। ल अब चाहिँ खाना खान लाग्यो चुवाचेसँग है। यो त होइन, यो चुवाचे, चुवाचेसँग।
जे भयो नि हुन्छ नि मासु।
ल।
माइजूले के भन्नुभएको छ?
कहाँ साग खान्छ र तिनीहरू?
खोइ डल्ले।
यसले हाल्यो भने
फेरि मलाई भात धेरै भयो होला, यहाँ खनाइदिन्छ।
भट्ट त्यसले हाल्यो भने।
डल्ले।
मासु चाहिँ दामी हुन्छ। बाहिर बारीको हो?
बारीको डल्ले।
खानु पर्छ नि। बिहान खाएको नि डेन्जर पिरो थियो।
तिनीहरूलाई त्यो दालमा नुन कम हुन्छ होला।
अनि ठिकै छ। 12 महिनामा काम धेरै गरेर दुखाएर पेट स्याहार्नुपर्छ, अब खाएर अब दोहोरो अब बनाउनु पर्छ नि ज्यान।
फेरि पहिलाको जस्तो लेभलमा।
पहिलाको जस्तो लेभल। यो बुताको मासु हो नि। मासु चाहिँ कति भयो?
उयोको दिदी जेजु।
हो, पिरो छ।
पिरो छ?
यस्तो सानो गर्छ नि कति पिरो हो।
यताको बोटको चाहिँ छैन क्या।
खाँदा नि के सेन पनि कस्तो अर्कै आउने कि डल्ले खोर्सानी।
कुटुलो कुटुलो ओ कुटुलो जाने होइन, जाने होइन। अब यिनीहरू पनि जानु लाग्यो है। सुरेन भर्खर गयो, सुरेन भर्खर गयो, अब यता नि भर्खर जानु लाग्छ। कति बज्यो? 9:30 भयो, 10 बज्न लागिसकेको छ है। त्यही हो, भोलि पर्सि छुट्टी छ है, त्यही भएर अब यिनीहरू पनि अभिलाषा बस्यो। ल यो कान्छी, ए कुटुलो कुटुलो यता यता यता। लोट्ला अहिले फेरि। ल बाई, ल पछि भेटौँ ल फेरि। ल ल बाई बाई रे यता नि। ल आजलाई यति नै है, खासै केही छैन त्यो ऱ्यान्डम भिडियो। ल बाई बाई गरिदिए, बाई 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 कुटुलो, bye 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 bye. बदमास सुँगे। ल पछि फेरि नेक्स्ट ब्लगमा भेटौँला है त। आजलाई यति नै है, पछि फेरि अब अरूहरू भिडियोहरू पनि आउँदैछ होइन। अब त्यही हो, खासै केही छैन है, विदेशको लाइफ हो, त्यही हो, बिहान काममा जाउँ बेलुका हो, त्यही त हो विदेशको लाइफ हो। ल आजलाई यति नै, पछि फेरि नेक्स्ट ब्लगमा भेटौँला है त। ल बाई।